तनहुँको ब्यास नगरपालिका 10 दुम्सीमा स्थापना गरिएको गौ संरक्षण तथा सरसफाई व्यवस्थापन केन्द्र बेवारिसे अवस्थामा छाडिएका र पाल्न छाडिएका गाईहरू संरक्षणका लागि प्रभावकारी बनेको छ। छाडा तथा वृद्ध गाईहरू जथाभावी छाडिदिँदा दुर्घटना बढ्ने र फोहोर हुने क्रम बढेपछि ब्यास नगरपालिकाले विक्रम सम्वत 2076 सालमा केन्द्र स्थापना गरेको थियो। मादी नदी किनारमा रहेको 300 सार्वजनिक रोपनी जग्गालाई विभिन्न चरणमा तारबार गरेर सञ्चालनमा ल्याइएको केन्द्र अहिले गाई संरक्षणका लागि प्रभावकारी बनेको छ।
छाडा वस्तुहरूलाई व्यवस्थापन गर्नुपर्छ भनेर लागियो र म आफै जनप्रतिनिधि थिएँ यो वडाको, 10 नम्बर वडाको। बोर्ड बैठकमा कुरा राखेपछि ल उसो भए 10 नम्बरको वडा अध्यक्षको नेतृत्वमा एउटा समिति बनाउने र जग्गा ओइलानीप्रति जग्गाहरू व्यवस्थापन गरेर सुरु गर्ने भनेर 76 सालमा यो हामीले खुल्ला एउटा चाहिँ मादिको बगरमा चाहिँ सुरु गऱ्यौँ। धन्य 300 रोपनी जग्गालाई चाहिँ तारबार गरेर, त्यतिखेर त 300 रोपनी एकैचोटि तारबार गर्ने हाम्रो चाहिँ सामर्थ्य नै भएन। भित्र हामीले चाहिँ यो
केन्द्र स्थापना भएपछि विभिन्न ठाउँबाट गाईहरू आउने क्रम बढेको सापकोटाले जानकारी दिए। केन्द्रमा रहेका गाईहरू मरेपछि केन्द्र आसपास रहेका गिद्धहरूले त्यसलाई खाने गरेको र हड्डीहरू खाल्डो खनेर पुर्ने गरेको केन्द्रले जनाएको छ। हड्डीबाट पनि आम्दानी लिने सोचका साथ अगाडि बढेको र त्यसका लागि उपकरण खरिद गर्ने तयारी गरिएको सापकोटाको भनाइ छ। गिद्ध संरक्षणका लागि पनि गौ संरक्षण केन्द्र सहयोगी बनेको छ। गौ संरक्षण केन्द्रमा तनहुँ जलविद्युत आयोजनाको सहयोगमा 5वटा आराम स्थल बनाइएको छ, जहाँ आएर गिद्धहरूले आराम गर्ने गरेका छन्। दमौली बजारमा उत्पादित हुने कुहिने फोहोरबाट केन्द्रमा बायोग्यास समेत उत्पादन गरिएको छ। बजेट अभावमा केन्द्र सञ्चालनका लागि समस्या रहे पनि व्यक्ति सङ्घ संस्थाले गर्ने सहयोगले गाईहरूलाई आहारा खुवाउन मद्दत पुगेको केन्द्रको भनाइ छ।